दर्शकवृन्द, केही दिन यता अभिनेत्री करिश्मा मानन्धर चर्चामा छन्। कुनै चलचित्रका कारण होइन, राजनैतिक व्यक्तिसँगको संवाद र भेटघाटका कारण उनको चर्चा चुलिएको हो। करिश्माले पहिलो पटक गत 1 असोजमा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई फोन गरेको भन्दै सामाजिक सञ्जालमा स्क्रिनसट पोस्ट गरेपछि उनको चर्चा सुरु हुन थालेको हो। करिश्माले पहिलो स्क्रिनसट राखेको एक महिनापछि पुनः कार्तिक 2 गते सोही प्रकृतिको स्क्रिनसट पोस्ट गर्दै ओलीको प्रशंसा गरेकी थिइन्। उनले लेखेकी थिइन्, बा यत्तिकै भएको होइन रहेछ। यसमा टेका टिप्पणी सुरु भएसँगै उनले फेरि अर्को स्ट्याटस पोस्ट गरिन्। उनले लेखिन्, कोही राजनीतिक व्यक्तित्वले कुनै क्षेत्रका व्यक्तिलाई सराहना गर्नु राम्रो संस्कार हो, यो हाँस्ने कुरा होइन, उहाँलाई अवश्य भेट्नेछु। नभन्दै अभिनेत्री करिश्माले केपी शर्मा ओलीसँग बुधबार भेट गरे। ओलीसँग भेटघाट गरेको तस्बिर सेयर गर्दै उनले लेखेकी छन्, उहाँको नजिक बसेर विविध विषयमा उहाँका विचारहरू सुन्दा आनन्द आयो। सबै क्षेत्रका मानिसहरूलाई उत्तिकै महत्त्वका साथ लिनुभएकोमा र चासो मानेर कुरा सुनिदिनु भएकोमा आदरणीय केपी ओलीज्यूलाई धेरै धेरै धन्यवाद। उनीसँग ओली निवास बालकोट पुगेकी राष्ट्रिय सभाकी सदस्य तथा गायिका कोमल ओलीले पनि यस विषयमा सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस पोस्ट गरेकी छन्। उनले लेखेकी छन्, नेपालका आकर्षक कलाकारहरू करिश्मा मानन्धरजी, जितु नेपालजी सहित मैले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूसँग भेट्ने मौका मिल्यो। आज अत्यन्तै खुला हृदयका साथ नेपालका बारेमा अनि नेपाली राजनीतिका बारेमा विश्लेषण भयो। असाध्यै महत्त्वपूर्ण विषयहरू उहाँले प्रस्तुत गर्नुभयो। हामीहरूको खाली दिमागमा उहाँको भनाइले निकै प्रभावित पार्यो। भेटका अवसरमा चर्चित नायिका करिश्माजी र हास्य नायक जितुजीले पनि आफ्ना महत्त्वपूर्ण कुरा राख्नुभयो। एमाले अध्यक्ष ओलीसँग भेटका लागि पुगेका अर्का हास्य कलाकार जितु नेपालले पनि सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस पोस्ट गरेका छन्। उनले लेखेका छन्, अब यो फोटोले कस्ता कस्ता समाचार बन्ने हो, टेका टिप्पणी हुने हुन् थाहा छैन, तर खास कुरा चाहिँ यति हो कि एक वरिष्ठ नायिकाले आफ्नो पढाइलाई निरन्तरता दिई परीक्षा दिँदै गर्दाको अवस्थामा हौसला र बधाई दिनका लागि सम्माननीय पूर्व प्रमुख तथा नेकपा एमालेका अध्यक्ष ज्यूले फोन गर्नुभएको थियो, जसको साक्षी म स्वयं पनि थिएँ। त्यो कुरा करिश्मा दिदीले आफ्नो फेसबुकमा लेख्दा उक्त कुराले ठुलै चर्चा पाएको थियो। आज आदरणीय माननीय कोमल ओली दिदीसहित पूर्व प्रमुख तथा एमालेका अध्यक्षज्यूको निवास बालकोटमा भेटघाट र प्रत्यक्ष गफगाफ भयो। आफूलाई भेट्न आउने जो कोहीलाई पनि ससम्मान आदरपूर्वक खुलेर कुरा गर्ने र महत्त्व दिने पूर्व प्रमुख तथा नेकपा एमालेका अध्यक्ष आदरणीय केपी ओलीज्यूको व्यवहारबाट प्रभावित भएँ। नेपाली कलाकार गीत सङ्गीत र स्रष्टाप्रति सधैँ माया, सद्भाव, चासो र जानकारी राख्नुहुने पूर्व प्रमुखज्यूलाई मनैदेखि हार्दिक नमन। दर्शकवृन्द, ओलीसँग तीन कलाकारको भेटलाई अर्थपूर्ण रूपमा लिइएको छ। डाक्टर बाबुराम भट्टराई नेतृत्वको तत्कालीन नयाँ शक्ति पार्टी मार्फत करिश्माले राजनैतिक यात्रा थालेकी थिइन्। संयोजक बाबुराम भट्टराई र उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी फोरमबीच एकता भएर समाजवादी पार्टी नेपाल गठन भएपछि करिश्माले पार्टी परित्याग गरेकी थिइन्। पछिल्लो समय अभिनेत्री करिश्माको झुकाव नेकपा एमालेतिर छ। त्यसैकारण उनले एमाले सांसद कोमल ओली मार्फत केपी ओलीसँग भेट गरेकी हुन्। प्राप्त जानकारी अनुसार उचित स्थान प्राप्त भएमा अभिनेत्री करिश्मा एमालेमा प्रवेश गर्ने तयारीमा छन्। यसका लागि अहिले गृह कार्य भइरहेको छ।